विश्वकर्मा, विश्वका विश्वकर्म। विश्व भनेको दुई अर्थ, विश्व भनेको संसार, विश्व भनेको सारा, सारा संसारका सबै कर्म जान्नेलाई विश्वकर्मा भन्छन्। ब्रह्मपुत्र विश्वकर्मा, विश्वकर्मा सुतो मय। ब्रह्माजीका छोराको नाम हो विश्वकर्मा, विश्वकर्माका छोराको नाम हो मय, विश्वकर्मा सुतो मय। मयपुत्रको ताम्राङ्ग, मयपुत्रको नाम हो ताम्राङ्ग। ताम्राङ्ग तामाका जस्तो अङ्ग भएको हुनाले मयपुत्रको ताम्राङ्ग तामाङ, ताम्राङ्ग सन्तति, ताम्राङ्गका सन्तानहरू सबै ताम्राङ्ग तामाङ भनिन्छन्। तामाङ भन्ने जो हाम्रो माथि हिमालपट्टिको जाति छ, तामाका जस्तो आङ चम्कने, तपाईँका तामा जस्तो चम्कने आङ भएका अरू ठाउँमा अलिकति झर्ना छैनन्। त्यो नुवाकोट जिल्ला र नुवाकोट, रसुवा र धादिङको माझमा एउटा रिप भन्ने गाउँ छ। रिप भन्ने गाउँमा त्यस्तो हिमालबाट माथि जानु पनि नहुने, माथिबाट तल आउनु पनि नहुने, तलबाट गयो त्यहाँ ठोकिने त्यस्तो रिप भन्ने गाउँ छ। त्यहाँ सरोवर छन्, सरोवरहरूमा त्यहाँ गएर सबैले नुहाउने धुवाउने र त्यहाँको जडीबुटी खाने गऱ्यो भने तामाको जस्तो, तामाको खानी छ, तामाको जस्तो माटो छ, तामाका जस्ता तरुल छन्, तरुलमा तामाका जस्तो वर्ण छ। त्यहाँको पानी खाने, त्यहाँको तरुल खाने, त्यहाँका जडीबुटी खाने, घाँसपात खाने, बाख्राहरू, भेडाहरू र त्यहाँका मृगहरू, त्यहाँका बनेलहरू पनि राता हुन्छन्। तामा जस्तो चम्कने तामा, माझिएका तामा जस्तो त्यो ताम्राङ्गको सन्तान असली त्यहाँ छ। त्यहाँदेखि पूर्व पश्चिमतिर लाखौँ लाख तामाङ छन्, तर तिनीहरूमा अलिकति अरू जाति पनि मिलेको छ। ताम्राङ्गको सन्तान त्यहाँ खास रिप छ। यहाँबाट तिनीहरू 5-5 हात लम्बा छन्, राता छन्, यति यति मोटा पाखुरा छन्, हातखुट्टा छन्, रौँ पहेँला छन्। ताम्राङ्ग तामाङ जस्तो अङ्ग छ, तामा जस्तो अङ्ग छ, पहेँला रौँ छन्। र त्यहाँका मान्छेहरू संसारका सबभन्दा बलिया हात्ती, जसलाई हात्तीलाई पनि कोख मात्र फालिदिने, एक चपेट हान्यो भने हात्तीलाई लडाइदिने त्यस्ता प्रकारका ती ताम्राङ्ग छन्। ताम्राङ्गका सन्तानहरूले अर्काको अन्न खाँदैनन्, अर्काको नुन खाँदैनन्, अर्काको कपडा लाउँदैनन्, अर्काले बनाएका घरमा बस्दैनन्। सबै आफ्नै कलाले, विश्वकर्माका सन्तानहरू आफ्नै कलाले, आफ्नै बुद्धिले, आफ्नै बलले, आफ्नै विद्याले मात्र बाँचेका, अर्काको कुनै कुरा पनि नलिने त्यस्ता प्रकारका ताम्राङ्ग छन्। रिप भन्ने गाउँमा, रिपका पासमा 6-7 अरू गाउँ पनि छन्, अरूमा त्यति झर्ना पनि छैन, रिपमा छन्। र त्यो रिपका गाउँमा सृष्टिका आदिकालका ती ब्रह्माजीका सन्तानहरू ब्रह्मपुत्रको ताम्राङ्ग, ब्रह्मपुत्र विश्वकर्मा, विश्वकर्मा सुतो मय, ब्रह्माजीका छोरा यिनी विश्वकर्मा हुन्। विश्वकर्माका पुत्र हुन् मय। मयले मय राष्ट्र, मयको राज्य थियो, मय राष्ट्रको मेरठ बनेको छ। मय कलाकार थियो, मय दानव भनिन्थ्यो, दानवका जस्तो शक्ति भएको मय हुनाले पाण्डवहरूको मण्डप, हस्तिनापुरमा पाण्डवहरूको मण्डप बनाउने मयले त्यहाँ त्यस्तो दिव्य जलमा थल थलमा जल बनाइदियो। दुर्योधनलाई पनि भ्रम पर्यो। यो प्रसिद्ध छ महाभारतमा। त्यहाँदेखि यतातिर आएपछि अनि मयपुत्र मयपुत्री मन्दोदरी, रावणकी रानी मन्दोदरी मयपुत्री हुन्। र त्यहाँदेखि यता आएपछि अनि ताम्राङ्ग हुन्छन्। ब्रह्मपुत्र विश्वकर्मा, विश्वकर्मा सुतोमा। त्यहाँदेखि यतातिर आएपछि अनि मयपुत्र मयपुत्री मन्दोदरी, रावणकी रानी मन्दोदरी मयपुत्री हुन्। र त्यहाँदेखि यता आएपछि अनि ताम्राङ्ग हुन्छन्। ब्रह्मपुत्र विश्वकर्मा, विश्वकर्मा सुतो मय, मयपुत्र ताम्राङ्ग तामाङ, ताम्राङ्ग सन्तति भनेर तामाङका सन्तति, ताम्राङ्गका सन्तति अहिले तामाङहरू नेपालमा लाखौँ लाख छन्। ती कर्मी छन्, सकेसम्म माथि माथि जाने, सकेसम्म तिनले रुख वृक्षको काठको काम गर्ने, अर्काको कमाइ सकेसम्म नखाने। रिपकाले अरूको नुनै खाँदैनन्, केही खाँदैनन्।
अर्काका घर बस्दैनन्, पस्दैनन्, पानी पनि खाँदैनन्। दिनमा यताउता घुमे पनि राति राता रात पनि आफ्नो गाउँमा पुगेर छोड्छन्, अरू ठाउँमा जान्दैनन्। अर्काको नुन त्यो गाउँमा जाँदैन, अर्काका कपडा त्यो गाउँमा जान्दैनन्। आफ्ना आफ्ना कपडा मात्र बुन्ने, कपडा मात्र लाउने, आफ्नै ढोका आफ्नै सारा कला आफ्नै हुन्छ, अरूको कलामा जीवित छैनन्। त्यस्तो प्रकारको विश्वकर्माको गुण छ र त्यो विश्वकर्माका सन्तानले यहाँ आएर त्यो विश्वकर्माको पूजा गरेर विश्वकर्मा जस्तै विश्वका 64 कला, 64 उपकला सबै जानेर हवाई जहाज बनाउन जान्ने, विमान बनाउन जान्ने, स्वर्गीय कलाहरू र मर्त्यलोकका कलाहरू सबै जान्ने, पुल बनाउने, किल्ला बनाउने, सम्पूर्ण बाटो बनाउने र घर बनाउने, नाना प्रकारका यी यन्त्रहरू बनाउने, यी सबै वस्तुहरू बनाउने, विश्वभरिका कर्म गर्ने यो विश्वकर्मालाई यहाँ स्थापना गरेर विश्वकर्माका अनुयायी, विश्वकर्माका इन्जिनियरहरूले, विश्वकर्माका प्राविधिकहरूले यहाँ विश्वकर्माको भवन मन्दिर स्वर्गीय बनाएका छन्। यो मन्दिरमा आएर काम गर्दा यहाँका त्यो नाम ल्याउनु पर्यो 8 जना जो यहाँका वीर गतिमा गएका थिए, जसले यहाँ गतिमुक्ति पाएका थिए, ती 8 जनाको नाम ल्याउनु पर्यो, साटिएको छ। त्यो 8 जनाको यहाँ गति मुक्ति भयो, यहाँ तिनीले मुक्ति पाए। विश्वकर्माका आश्रममा तिनीहरूले 2042 साल ज्येष्ठ 32 गते ट्रक दुर्घटनामा परी मृत्यु भएका व्यक्तिहरूको आत्माले किन शान्ति पाउन् भनी RRWP परिवारद्वारा विश्वकर्मा मन्दिर निर्माण गरिएको छ। यो मन्दिरमा देवताका रूपमा यिनको आत्मा, यो मूर्तिको देवताको आत्माको रूपमा यिनी स्थापित भएका छन्। मृतकहरूको नामावली: गणबहादुर कुमार जिल्ला नवलपरासी, गणबहादुर राणा जिल्ला सुनसरी, केशव थापा जिल्ला भोजपुर, गणबहादुर मगर जिल्ला नवलपरासी, देवीलाल कुमार जिल्ला नवलपरासी, होमबहादुर लामा नवलपरासी, रामबहादुर विश्वकर्मा नवलपरासी, जङ्गबहादुर कुमार नवलपरासी। त्यति जनाको यहाँ एक मिनटमा एक ठाउँमा मृत्यु भयो। तिनका पुण्य स्मृतिमा तिनको गतिमुक्ति होस् भनेर, तिनको कल्याण होस् भनेर कृतज्ञ यहाँका सम्पूर्ण कार्यकर्ता कर्मान्तिक कुल्लीहरूले र यहाँका विशेषज्ञहरूले, प्राविधिकहरूले अनि यहाँका दयाशील यहाँका दयाशील विचारशील गाउँलेहरूले र वरिपरिका सबै सज्जनहरूले मिलेर यस ठाउँमा यो विश्वकर्मा भगवानको मन्दिर बनाएका छन् र तिनको आत्मालाई पनि यहाँ सन्च्याएका छन्। तिनीहरूको आत्मा शान्ति होस्। यहाँ आएर सबैले पूजा गरून्, यहाँ आएर सबैले सम्झना गरून्। तिनका छोराछोरी छन् कि छैनन्, तिनले सात क्रिया कार्य गरेका छन् कि छैनन्, तिनले पिण्ड पानी पाएका छन् कि छैनन्। अब यो कोटी होमले तर्पण गर्छ, पिण्डदान गर्छ, तर्पण गर्छ, तिनको हातमा पुतला बनाउँछ, तिनको यहाँ पुतला बनाएर, उसको पुतला बनाएर नाम राखेर पूजा गरेर ओम स्वाहा भनेर पूर्णाहुतिका साथमा हवन गर्छ अनि तिनका लागि पिण्डदान गर्छ अनि तर्पण गर्छ, पिण्ड पानी दिन्छ। जसको पुत्र छैन, जसको वारिस छैन, जसको कोही पिण्ड पानी दिने छैन, त्यस्ता जति छन् अकालमा मरेका, यो बाटोमा मरेका, अन्यत्र मरेका, यहाँ अकाल मरेका, अगति परेका जति छन् तिनीहरूले गतिमुक्ति पाउन् भन्ने विचारले यहाँका स्थानीय जनताले, स्थानीय विचारीहरूले, स्थानीय पुजारीहरूले, स्थानीय वरिपरिका सबै गाउँलेहरूले यो कोटी होम लगाएका छन्। कोटी होममा कोटी कोटी हिन्दूले, कोटी कोटी हिन्दूले कोटी होम गर्दछन्, अग्नि तृप्ति गर्दछन्। अग्नि सूर्य मिलेर जलवृष्टि गर्दछन्, गर्जी गर्जी मेघले पृथ्वी पुष्टि गर्दछन्, अन्न पुष्टि गर्दछन्। यो पवित्र परम्परा, वैदिक परम्परा, यज्ञेन यज्ञमयजन्त देवा तानि धर्माणि प्रथमान्यासं सोहनाकं महिमा।